क्षेत्र र क्षेत्रज्ञकै विषयमा वशिष्ठादि ऋषिहरूद्वारा त्यो त्यो समयमा देशकाल परिस्थिति अनुसार बताउँदै व्याख्यान गर्दै गइयो। जाने क्रममा नित्य नैमित्तिक काम्य कर्म प्रतिपादकैः वेदैः युक्त्युपेतैः उपक्रमोपसंहार पर्यालोचनेन एकार्थकत्वेन निर्णीतैः ब्रह्मसूत्रैः उपनिषद्वाक्यैः च ध्यान धारणादि विषयत्वेन पृथक पृथक एव निरूपितः। वेदमा ऋषिहरूले सिद्धान्त दिने क्रममा जीवलाई यज्ञहरू सम्झाए। सुरुमा यो प्रकृति सृष्टि नै तिमीहरूको घर हो, यसलाई बचाओ, यसलाई जोगाओ, यसको संरक्षण गर, प्रकृतिसँग नै तिमीहरूले माग पाउँछौ हो। पृथ्वीलाई तिमीहरूले बचायौ, संरक्षण गर्यौ भने यहीबाट तिमीहरू प्रजाहरू बाँच्छौ, किनभने जीवले सुरुमा बाँच्नु त पर्यो नि जगतमा। त बाँच्ने क्रममा वेदमा धेरै मन्त्रहरू प्रकृतिपरक, यज्ञपरक, लौकिक सकाम कर्मपरक मन्त्रहरू ऋषिहरूद्वारा समाजलाई जोड्ने क्रममा बनाइए। त्यसमा नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्महरूको उल्लेख गरियो र ती कर्म गर्नै पहिला सिकाइयो। कर्महरू त हामीले बताएको छ नि, नित्य कर्म जहिल्यै गर्नुपर्ने, नुहाइधुवाइ गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, ती के हुन्? नित्य कर्म हो। नैमित्तिक कर्म, नैमित्तिक कर्म अब छोरो जन्मियो न्वारन गर्नु पर्यो कि परेन? त्यो नैमित्तिक कर्म हो, जहिल्यै पर्दैन। काम्य कर्म, कामना पूर्ति गर्नु पर्यो, केही फल चाहियो, कुनै वर चाहियो, केही ठुलो केही मिल्नु पर्यो, कतै नाम आउनु पर्यो भने अब गरिने कर्म के भयो? काम्य कर्महरू भए। यस्ता नित्य नैमित्तिक काम्य कर्महरूको विधान र व्यवस्थापन आदिको विषयमा वेदहरूले विशेष गरेर वेदत्रयीले सम्झाएर मनुष्य समाजलाई एउटा सही दिशातर्फ अघि बढाउन मद्दत गरे ऋषिहरूले। र ती सारा कुरा गर्दै जाने क्रममा पनि नित्य कर्म गरिरहेछ, नैमित्तिक हुँदैछ, काम्यका लागि पनि परिश्रम गरिरहेको छ, र पनि शान्ति भएको छैन, र पनि जीवनको परम लक्ष्य सिद्धि भए जस्तो लागेको छैन। र सकल कर्महरूको सम्यक अनुष्ठान गर्दा पनि जीवले आनन्दको अनुभूति गर्न बाँकी नै रहिरहेको छ। त्यसकारणले अब ब्रह्मसूत्रादिमा उपनिषद वाक्यहरूद्वारा के बुझाइयो भने यतिले मात्रै हुँदैन है साथी, अब आत्मालाई जानु, प्रकृति जान्यौ, पाँच तत्त्व जान्यौ, देवताहरूलाई आह्वान गरेर काम लगायौ, हो कि होइन, इच्छा कामनाहरू पनि पूर्ति गर्यौ, राजा भयो, सम्राट भयो, शस्त्र अस्त्रहरू भेला गर्यौ, हो, पृथ्वीको सारा ऐश्वर्य तिमीहरूको प्राप्त भयो, यतिले मात्रै अब भएन। अब उपनिषदहरू बोले आत्मा वा अरे द्रष्टव्यो मन्तव्यो निदिध्यासितव्यश्च। अब आत्मालाई जान, के गर, भात खायौ, बस्नलाई घर भयो, दाल रोटी मिलेको छ, अब भरे के खाउँ भन्ने छैन, के लाउँ भन्ने छैन, अब के गर्ने? आत्मालाई जान्ने। अब उपनिषद वाक्यहरूद्वारा परब्रह्माणम अनुसन्धात्, ब्रह्मलाई जान, ब्रह्मको अनुसन्धान गर जीव। अरू भूत प्रपञ्च भनेको यस्तै हो, जति गरे पनि यो अब निस्त्रैगुण्यो भवार्जुन भनेर उपनिषद वाक्यले बताए हो। र ध्यान धारणादि विषयत्वेन, ध्यान धारणा आदि योगका अभ्यास साधनाका विषयहरूद्वारा अलग अलग तरिकाले बताए, जुन कुरो म तिमीलाई यहाँ अहिले प्रसङ्गमा संक्षेपेण अहं ते कथयामि, अहं ते वदामि, शृणु, म तिमीलाई अब भन्छु।
भगवानले अर्जुनलाई के भन्दै हुनुहुन्छ यो क्षेत्रको विषयमा, क्षेत्रज्ञको विषयमा कसरी सम्झाउनुहुन्छ हामी हेरौँ। महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च। हिजो पढेको हो नि यो, होइन? इन्द्रियाणि दशैकञ्च पञ्चचेन्द्रिय गोचराः इच्छा द्वेष सुखं दुःखं संघातश्चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम। क्षेत्र के हो भनेर भगवानले यी दुई श्लोकमा भनिदिनु भयो। अब तिमीलाई म त्यही कुरो फेरि सम्झाउँछु है, किनभने त्यही कुरो भन्नु पर्दो रहेछ बार बार। हामीले 4 अध्यायमा पनि पढ्यौँ नि। अब तिमीलाई म कर्मयोग सम्झाउँछु अर्जुन। कुन कर्मयोग भन्दा इमं विवस्वते योगम प्रोक्तवानहमव्ययम। पहिला मैले सूर्यलाई भनेको थिएँ हो, यसरी गुरु परम्परा हुँदै यो कुरो राजाहरूले पनि जाने र कालक्रममा त्यो फेरि लोप भयो। त्यही कुरो फेरि म भन्दैछु भने जस्तै तिमीलाई म पुनः क्षेत्रको विषयमा स्पष्टीकरण गर्छु। स्पष्ट? अन्वयं पश्यामः। क्षेत्र के के हुन्? सविकारं समासेन क्षेत्रम उदाहृतम। क्षेत्रम उदाहृतम, यो क्षेत्र हो विकार सहित, यसलाई क्षेत्र हो भन्यो। के केलाई भन्यो? महाभूतानि, महाभूतानि पञ्च महाभूतानि, पृथ्वी आदिनी पञ्च, पृथ्वी आदि पञ्च माने पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्च महाभूतानि। अहंकारः, अहम वृत्ति, अहम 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 भाव, पञ्चमहाभूत अनि अहंकारः, अहम भावः, अभिमानः, बुद्धिः, बुद्धि अव्यक्तम महत्तत्वम, मूल प्रकृतिः, अव्यक्तम भनेको मूल प्रकृति, इन्द्रियाणि नेत्रादीनि, इन्द्रियाणि नेत्र आदि गरिएका इन्द्रियहरू, 10 इन्द्रियहरू, इन्द्रिय गोचराः, प्रणाम, इन्द्रिय गोचराः, इन्द्रिय विषयाः शब्दादयः, इन्द्रियको विषय शब्द आदिहरू के के? शब्द, स्पर्श, रूप, रस, गन्ध, हेर के के आउँदैछ क्षेत्रमा। अनि सङ्घातः, सङ्घातः तिनीहरूको समूह, थुप्रो, किम शरीरम, किम पञ्चमहाभूत, अहम भाव, मन, बुद्धि, वृत्ति, इन्द्रिय हो, अव्यक्त मूल प्रकृतिको थुप्रो शरीरम, त्यसको प्रकट रूप के हो त? त्यो प्रकट हुने मिसिन नि, जस्तो सबै तरङ्गहरूलाई समातेर रेडियो बज्छ नि, त्यो एउटा देखियो रेडियो चाहिँ, तर तरङ्गहरू देखिएन। त्यस्तै अव्यक्त अवस्थामा प्रकृति गोचर हुँदैन, तर प्रकृति जब व्यक्त हुन्छ तब ध्रुव हुन्छ, नित्यानन्द हुन्छ। के अरे प्रतिमा लगायतका जीवहरूको दर्शन तत्त्वमा हुँदा चाहिँ त्यो देखिँदैन। कोही कोही केमिकल त यस्तो हुन्छ नि, देखिँदैन, तर मिक्स भएपछि त्यो एउटा डल्लो बन्छ, होइन? विज्ञानका विद्यार्थीहरूले जान्दछन्। र यी कुराहरू चाहिँ साथी हो, शब्दादय, सङ्घात अनि चेतना, कति स्पष्ट कुरो छ नि, ज्ञानम अनि सविकारम विकार सहितम उदाहृतम उक्तम भनिएको छ। चेतना यो के हो? यो विकार सहितको यो जगत के हो? क्षेत्र हो। क्षेत्रमै के के परे त? अहम भाव पनि पर्यो। अहमलाई नै आत्मा मानेर त्यसलाई अशरीरी भनेर मान्छे कुदिरहेका हुन्छ हो, त्यो क्षेत्रै हो, जबकि प्रकृति नै क्षेत्रै हो।
अनि प्रकृतिमा इन्द्रिय र मन बुद्धिको संयोजनले जो चेतना उत्पन्न हुन्छ, त्यो चैतन्य पनि के हो? प्रकृति नै हो। त्यो चेतना पनि त्यो आत्मा होइन। मान्छे आत्मा भन्न हतारिन्छन्। प्रत्येक शरीरमा आत्मा हुँदैन। शरीरमा आत्मा त्यो के हो? प्रकृतिको सङ्घात समूहबाट एउटा चेतना सृजित हुन्छ। त्यो चेतना के हो? अहम वृत्ति हो। त्यो छटपटाउँछ। उसमा के सम्भावना छ यो प्रकृतिमा उत्पन्न चेतनामा? यसले परमलाई जान्ने सम्भावना छ, यसले सत्यलाई आत्मालाई जान्ने सम्भावना छ। र त्यस कारणले प्रकृतिका यावत वस्तुहरू उसलाई मिल्दा पनि उसको प्यास मेटिँदैन, ऊ प्यासा नै रहिरहन्छ। उसले त्यो परम सत्ताको खोज गर्छ। त्यो परम सत्ताको खोज गर्नेवाला विशिष्ट चेतना पनि प्रकृति नै हो। र उसले प्रकृतिको आफ्नो मूल अवस्था छ, आफ्नो प्राकृत अवस्थाको उल्लङ्घन गर्नु चाहिँ अध्यात्म हो। त क्षेत्र विषयमा कन्फ्युज स्पष्ट भनिदिनु भयो नि भगवान्ले। पञ्चमहाभूतानि महद अहंकार तत्त्वं बुद्धिरूप अन्तःकरण विशेषः हो, त्रिगुणात्मकं प्रधानम इन्द्रियाणि एकादश इन्द्रियाणि मनसहित तद्विषयाश्च, इन्द्रिय र इन्द्रियका विषयहरू, श्रवणको शब्द, नेत्रको रूप, नासिकाको गन्ध, जिह्वाको रस इत्यादि, छालाको स्पर्श, हातको के हो विषय, उता लेनदेन, आदान प्रदानम, पाउको विषय के हो, गमनागमनम इत्यादि जो विषयहरू हुन्, यी विषयहरू क्षेत्र पदवाच्या के हुन्? इच्छा द्वेष सुखम दुखम शरीरम चित्त व्याप्ति। इच्छा द्वेष सुखम दुखम आदि के भए? शरीरमा उत्पन्न हुने चित्तका वृत्तिहरू, व्याप्तिहरू, भानहरू हो। चित्तमा कहिले इच्छा हुन्छ, कहिले द्वेष हुन्छ, कहिले राग हुन्छ, कहिले सुख हुन्छ। ती अलग अलग अनुभवहरू प्रकृतिको संयोगद्वारा उत्पन्न हुन्छन्। अलग अलग रङको लाइट बल्ने हुन्छ नि, पिलिक पिलिक बल्नेहरू बनाएको हुन्छ। हो त्यस्तै चित्त कहिले हाँस्छ, चित्त कहिले रुन्छ, चित्त कहिले खुसी हुन्छ, चित्त कहिले दुखी हुन्छ, कहिले चित्त रुन्छ, कहिले चित्त। सारा खेला कसको छ? मनको छ प्रकृतिमा। त यी सम्पूर्ण कुराहरू यिनीहरूको समग्र समूहलाई के भन्ने हो? तत्क्षेत्रम, त्यो क्षेत्र हो। हो, क्षेत्रज्ञ होइन। त्यहाँभित्र भएको अहम भाव क्षेत्रज्ञ होइन।
मूलमा प्रकृति नै हो।
क्षेत्रज्ञ अर्कै छ। त जीव के मान्न खोज्छ भने मेरो यही शरीर क्षेत्र हो अनि मेरो यो शरीर हो भनेर जो बोल्दैछ, जो अहम भाव छ, उसैले आफूलाई क्षेत्रज्ञ मान्न खोजिहाल्छ। उसले के भन्छ, नडराइकन शरीर क्षेत्र हो अनि भित्र भएको मेरो आत्मा चाहिँ क्षेत्रज्ञ हो। तमा आत्मै छैन भाइ, के छैन? त्यो त भूतको सङ्घातमा जुन चेतना उत्पन्न भयो त्यो त सब्जी हो, हिजो बेलुका खाएको, त्यो थोडी आत्मा हो। त्यस कारणले गर्दा के हो त त्यो क्षेत्रज्ञ? जाउँ अगाडि। अमानित्वमदम्भित्वम्
अमानित्वमदम्भित्वम्
अहिंसा क्षान्तिरार्जवम्
अहिंसा शान्तिरार्जवम्
आचार्योपासनं शौचं
आचार्योपासनं शौचं
स्थैर्यमात्मविनिग्रहः
धैर्यमात्मविनिग्रहः
इन्द्रियार्थेषु वैराग्यम्
इन्द्रियार्थेषु वैराग्यम्।
अनहंकार एव च
अनहङ्कार एव च।
जन्म मृत्यु जरा व्याधि
जन्ममृत्युजराव्याधि
दुःख दोषानुदर्शनम्
दुःखदोषानुदर्शनम्।
अशक्तिरनविष्वङ्गः
असक्तिरनविसङ्गः।
पुत्रदारगृहादिषु
पुत्रदारगृहादिषु।
नित्यं च समचित्तत्वम्
नित्यं तदमसितत्वम्।
इष्टानिष्टोपपत्तिषु
इष्टानिष्टोपपत्तिषु।
मयि चानन्ययोगेन
मयि चानन्ययोगेन।
भक्तिरव्यभिचारिणी
भक्तिरव्यभिचारिणी।
विविक्तदेशसेवित्वम्
विविक्तदेशसेवित्वम्।
अरतिर्जनसंसदि अध्यात्मज्ञाननित्यत्वम्
अध्यात्मज्ञाननित्यत्वम्।
तत्त्वज्ञानार्थदर्शनम्
तत्त्वज्ञानार्थदर्शनम्।
एतज्ज्ञानमिति प्रोक्तम्
एतज्ज्ञानमिति प्रोक्तम्।
अज्ञानं यदतोऽन्यथा।
अज्ञानं यतोऽन्यथा।
एतज्ज्ञानमिति प्रोक्तम्
एतज्ज्ञानमिति प्रोक्तम्।
अज्ञानं यदतोऽन्यथा।
अज्ञानं यतोऽन्यथा।
क्षेत्रं किम् इति प्रोक्तम्। क्षेत्र के हो भनेर बताइयो। अब क्षेत्रज्ञमा के छ? ज्ञ शब्द छ। ज्ञ माने जानाति इति ज्ञ हो। ज्ञ के हो? ज्ञान के हो त? किम नाम ज्ञानम? जान्नु भनियो। यो सारा प्रकृति रहेछ। त्यसो भए सारा प्रकृतिको सङ्घात समूह त्यो जीवमा, जीव के हो? प्रकृतिको एउटा प्रतिनिधि हो, जो प्रकृतिप्रति असन्तुष्ट छ, जो प्रकृतिमा ऊ अगाएको छैन। उसले अलिकति ज्ञानको सम्पर्कमा आउँदा, अलिकति विचार गरेर हेर्दा ऊ जुन प्रकृतिमा जसरी आफूलाई अस्तित्ववान मान्छ त्यहाँ ऊ सन्तुष्ट रहेन रहेछ। बुझ्यो नि? समस्या बुझ्नु पर्यो। अब यो पञ्चभूतमै रमाएकै छ, इन्द्रियहरूमा मनमा ठिकै छ भने भइगयो। जबरजस्ती तँ रमाएको छैनस् कि रमाएको छैनस् भन्दा चाहिँ हुँदैन। ऊ अब सट्ट बिँडी खाएर मस्त दारू खाएर लडिरहेछ हो, तँलाई मजा आएकै छैन, तँलाई मजा आएकै छैन भन्दा त त्यो त रिसाउँछ नि त। मजा आयो मलाई भन्छ ऊ, कहाँ छ तँलाई मजा आएकै छैन। बिस्तारै उसले आफै महसुस गरोस्। र जसले यो सङ्घातमा, यो पञ्चमहाभूतको सङ्घातमा गरी हेऱ्यो, अनेक थोक गरी हेऱ्यो, मजा आएन, हो होइन रहेछ यो भन्ने अलिअलि सुइँको पाउँदै, सुइँको पाउँछ है नेपालीमा, सुइँको पाउँदै अब के चाहिँ छ त हौ त्यसो भए, जो सत्य भन्छन्, जो आत्मा भन्छन्, हो के रहेछ भन्ने कुरो त्यो जीवात्माले अहमले खोज्न थाल्यो, जान्ने प्रक्रियामा अगाडि बढ्यो भने जान्ने प्रक्रियामा अगाडि बढ्दाखेरि ज्ञानको मार्ग चाहिएन। त्यो ज्ञान प्राप्ति हुन्छ कसरी भन्दा अब ज्ञान प्राप्तिको उपाय यो ज्ञान हो, तद्भिन्न अज्ञान हो भनेर भगवानले उपदेश गर्नुभयो। किम ज्ञान हो?
मात्रै भन्नु
पहिला अब आउँदैछ नि त भाइ, हतार गरेर ठ्याक्कै पुगेर क्षेत्रज्ञ समाइहालौँ भनेर नआत्यौ न, त्यसलाई जान्ने प्रोसेसहरू आउँदैछ। हो, क्षेत्रज्ञ भन्दा ज्ञ शब्द छ कि छैन? जानाति। अब कि ज्ञान के हो भन्नु पर्यो नि त। हो, त्यो भगवान भन्दै हुनुहुन्छ। त्यसलाई जान्नु पर्दो रहेछ, क्षेत्रलाई जान्नु पर्दो रहेछ। जान्ने कसरी हो? क्षेत्रज्ञ यही हो भन्दा पनि तिमीलाई त हुने केही वाला केही छैन, किनभने तिमी जान्दैनौ भने त तिमीलाई गाडी कुदाउन आउँदैन, कसैले यो गाडी हो ला चाबी भनेर दियो, के गर्छौ? जान्नु पर्यो नि त, त्यो चाहिँ मुख्य रहेछ नि त। हेलिकप्टर यो हो ला भनेर चाबी दियो कसैले, छतमा ल्याएर राखिदियो, के गर्छौ अब? यसो चढेर फोटोसोटो खिचेर ओर्लिन्छौ, म हेलीमा भनेर स्ट्याटसहरू हाल्छौ, हातले पखेटा घुमायो भने मात्रै। के रहेछ कुरो? एकैचोटि सिङ्गो जान्न खोजी नहाल, सिक भन्दै हुनुहुन्छ भगवान्। क्षेत्र यो रहेछ, क्षेत्रज्ञ भनेको यो भनेर फ्याट्टै जानिहाले सकिहाल्थ्यो भने होइन भाइ, सिक, त्यसको सिस्टमले आऊ, मेहनत गर। के रहेछ त्यो ज्ञान प्राप्ति? अन्तिम वाक्य हेर अन्वयमा, अमानित्वम अदम्भित्वम अहिंसा शान्ति आर्जवम आचार्योपासनम शौचम स्थैर्यम आत्मविनिग्रह इन्द्रियार्थेषु वैराग्यम अनहंकार एव च जन्म मृत्यु जरा व्याधि हुँदै हुँदै लामो अन्वय छ, पाँचवटा श्लोकको एउटै मुद्दा हो नि त यो। त्यसमा के भन्यो? तत्त्वज्ञानार्थ दर्शनम एतत् ज्ञानम इति प्रोक्तम, यहाँसम्मलाई ज्ञान भनियो हो। अतः अन्यथा यत्तत्, यो भन्दा भिन्न जे हो त्यो अज्ञानम। छाप हानिदिनु भयो नि भगवान्ले। यति प्र्याक्टिस गर पाँचवटा श्लोकलाई, यतिलाई बाँच अनि ज्ञान हुन्छ। के हो? अमानित्वम। एक नम्बरमा जान्नेको लागि अघि बढ्ने मान्छे, त्यो आत्मालाई सत्यलाई जान्ने मान्छे एक नम्बरमा के गर्नु पर्यो? अमानित्वम, आत्मश्लाघा रहित राहित्यम, आफ्नो प्रशंसाको अभाव। सबैभन्दा पहिलो सारा संसार खेलाइ यसमा अड्केको छ अहिले। एक नम्बरमै सबै फेल छन्, सिधै क्षेत्रज्ञ यहाँ रही आत्मश्लाघा रहित्वम अमानित्वम, मै हुँ, म यस्तो, म उस्तो, मेरो नाम, मेरो छाप, मेरो पद भन्ने जति पनि श्लाघा छन् नि, प्रशंसा, आफ्नो महिमा, त्यसको अभाव। ज्ञानी व्यक्ति सुरुमा प्रशंसाबाट रहित हुन्छ, आफ्नो महिमाबाट भाग्छ। पहिलो एक नम्बर, यसलाई बाँच हो। यो साना साना कुरामा पनि यी कुराहरू आउँछन्। कक्षामा बस्नेदेखि लिएर बढार्नेदेखि लिएर भाँडा मोल्नेदेखि लिएर सत्सङ्गमा गएर भजन ताली मार्ने बेलामा पनि जीवले अस्तित्व खोजेको खोजै गर्छ। भाँडा मोल्नेमा पनि म उसले मोल्यो, म पखालेँ भने पखाल्ने चाहिँ म अलिक ठुलो हो भन्ने मानिहाल्छ, त्यो मोल्ने चाहिँ अलिक सानो हो। हो, सफाइ गरौँ भने पनि पोचा लाउने अलिक सानो हो, मैले झ्याल पुछेँ अलिक ठुलो हो। तिनेरी मान बढिहाल्छ उसको। कति खतरनाक, कति सूक्ष्म छ यो कुरो। हो, पढ्दैछ, पढ्दा पनि पढेको सँगै रटेको, त्यसलाई आएन कसैलाई, उसलाई आयो, म अलिक खतरा हो। हेर है, जहाँसुकै छ नि यो। भात पकाएको अलिक आज मिठो भयो, के भयो, अलिक मिठो रहेछ, म अलिक राम्रो पकाउँछु, ममा केही विशेषताहरू छन्। जेमा नि हरेक कुरोमा यो आत्मश्लाघा, किरो पनि आत्मश्लाघामा छ। भगवानले भन्नुभयो अमानित्वम, ज्ञान, तिमी ज्ञानी हुन खोज्छौ हो, तिमी जान्न चाहन्छौ, त्यो सत्यलाई जान्दछौ भने पहिला आफ्नो मानलाई, श्लाघालाई, प्रशंसालाई हटाऊ, सानो बन, हराऊ। के गर, म यस्तो उस्तो देखिएर यसरी ठाडो ठाडो परि नहाल। हो, मानलाई प्राणनाथजीले धेरै बोल्नुभयो यो विषयमा, प्रतिष्ठाको विषयमा। मान प्रतिष्ठा सत्ताले नै त सारा संसारलाई के गरेको छ, आज दुःख दिएको छ, रुवाएको छ, सताएको छ।
प्रतिष्ठा सुकर विष्ठा भन्नुभएको छ प्राणनाथजीले वाणीमा। मार प्रतिष्ठा पैजारो। सबभन्दा पहिला तिमी यदि साधक बन्छौ, सुन्दर साथ हुन चाहन्छौ भने तिमीले पहिला मानलाई चाहिँ त्यागिहाल त। यो विष्ठा जस्तो हो, विष्ठामा नै फोहोर। पशुले आका गर्यो भने त्यसलाई के भनिन्छ? सुकर विष्ठा, सुँगुरको आका जस्तो हो यो प्रतिष्ठा भनेको। त्यति खराब। मेरो नाम आएन, मलाई कुर्सी खोइ, आफू खालि चिनिएको चिने गर्नुपर्ने। जगतमा जीवको अस्तित्व के छ? हो, भक्तहरू त म केही होइन, म केही होइन भनेका भनै छन्, रोको छन्, हराएको हराइ छन्, नाम पनि आउँदैन। एक नम्बरमा मोक्ष चाहने साधकले, सुन्दर साथले आफूलाई सानो बनाऊ, मान भगवानको गर, कीर्तन भगवानको गर, आफ्नो श्लाघालाई फ्याँकिहाल। अदम्भित्वम दोस्रोमा। अब पहिलोमा पास नभई दोस्रोको पेपरै पाइँदैन नि। अदम्भित्वम, दम्बको अभाव। दम्ब भनेको घमण्ड, त्यसको अभाव हो। अब मानै चाहिरहेछ भने त त्यो त दम्बमा छ। अमानित्वलाई जसले जिसक्यो, जुन साधकले अमानित्वलाई अभ्यास गर्यो भने स्वतः उसले दोस्रो पेपर पनि अदम्भित्वमलाई पनि उसले पास गर्न सक्छ। अहङ्कार नआउने, सबै गरिरहेछ, दिइरहेछ, गरेको लाग्छ, पछाडि रहन्छ, सबै गर्छ तर ऊ बोल्दैन, दम्बरहित छ, क्षमारहित, दम्बरहित दान गर्न सक्छ। कसैलाई केही दिएको घमण्ड गर्दैन, केही जानेको घमण्ड गर्दैन, कहीँ पुगेको घमण्ड गर्दैन, केही सुनेको घमण्ड गर्दैन। घमण्ड गर्यो, प्रशंसा खोज्यो भने त्यो जान्दैन, त्यो प्रकृतिकै एउटा टुक्रो मात्रै भयो, ज्ञानमा ऊ अघि बढ्न सकेन। त्यो दुईटा सारा बडे बडे मान्छेलाई पनि लडाएको केले छ? ज्ञानी मुनि ध्यानी पनि मान, म यस्तो, म आइसकेँ, खोइ यहाँ पाउडा ओछ्याएको भन्छन् कोही कोही, म आउँदा त मान्छे यसरी लाइन लागेर उभिएको हुनुपर्छ भन्ने छ जीवलाई, हो कि होइन? खोइ जय जय भन्नुपर्छ। आएको कुर्सी पनि ओछ्याएको होइन रहेछ, ठुलो अग्लो कुर्सी मजाले राखेको हुनुपर्छ, दुईपट्टि यसरी हम्किने पनि भइदिउन्, दुईजना हम्किने अनि हम्केर बस्दै गर्दा अगाडि एकदम शरणागत भएर यसो गरेर बसेका 50 जना जति हुन्। अनि केही भक्तहरूले शिष्यहरूले ल्याएर यसरी पटुकामा केही मेवा मिष्ठान्नहरू यसरी खाएपछि ठिक छ। एक नम्बरमै फेल छ। जगतमा जो बडे बडे साधुहरू भएर घुमेका छन् क्षेत्रमा, त्यो केमा फेल छ? एक नम्बरमै पहिलो पेपरमै जो अमानित्वमै फेल छ। र अदम्भित्वम, एउटाले अर्कोलाई देख्नै सक्दैन। एउटा साधु उताबाट आयो भने अर्को आफ्ना भक्तहरू त्यहाँ गएर उसको कथा सुन्यो भने ला अब मेरो सकिने भए यसले के भनिन्छ, डराएर आत्तिएर अरूको कसैकोमा जानै हुँदैन भन्ने उसले विधान गर्छ। अरू कसैको सुन्नु हुँदैन, विधान गर्छ उसले। यो के हो त? यो भय हो नि, महान भय हो कि होइन? फेल छ विद्या, भित्रभित्रै रोगै रोग भइसक्यो, बेचैनी छ, कहीँ पुगेको छैन। यो कुरो जिउने कुरा हो नि। एकैचोटि क्षेत्र जिउलाई पहिला जान न, अनि क्षेत्र जिउन जान्दछ। ज्ञानको प्रक्रिया के हो? क्षेत्रलाई जान्ने विधि के हो भन्दा पहिला तिमी ज्ञान के हो जान, अनि कसरी क्षेत्रलाई जान्ने भन्ने कुरो त्यही ज्ञानले सिकाइदिन्छ तिमीलाई। अहिंसा, अहिंसा अपीडनम, अहिंसा न हिंसा अहिंसा। सनातन धर्ममा यो अहिंसा शब्द जहाँ पनि आउँछ। योगमा गएपछि पनि यम नियममा, यमको प्रकारमा गएपछि अहिंसा अस्तेय आइहाल्छ हो। अहिंसा अपीडनम, कसैलाई पनि पीडा नदिनु, काट्नु मात्रै होइन, काट्नु मार्नु त अहिंसा हुँदै हुँदै हुँदैन, त कसैलाई पीडा दिनु, दुःख दिनु, काटेन तर ल्याएर थुनेर के के गरिरहन्छ, घोचिरहन्छ हो, पीडा दिन्छ भने पनि त्यो के भयो? हिंसा नै भयो। हिंसा मन वचन कर्मले हुन्छ। कोही व्यक्ति हिंसा पनि गर्छ हो, पशुवध पनि गर्छ, अनेक किसिमका प्रपञ्च पनि गर्छ, अनि म धार्मिक हुँ भन्ने पनि चाहन्छ भने त्यो बिचरा दयाकै पात्र हो। अध्यात्ममा कन्डिसन नै सुरुमा के हुन्छ? ज्ञानमा अहिंसा। सच्चा सनातनी अहिंसक हुन्छ हो। धर्मको नाममा विभिन्न किसिमका बलि प्रथाहरू गर्ने, कुल पूजाका नाममा, उसका नाममा, तन्त्रका नाममा, यी सबै पाखण्डहरू हुन्। यो सनातन होइन। त्यो अहमले गर्दैछ, त्यो मनका लागि गर्दैछ, उसले आफ्नो सांसारिक शक्तिका लागि गर्दैछ। त्यो अध्यात्म त्यो भौतिक वस्तु हो। त अध्यात्ममा अहिंसालाई अत्यन्तै पहिला अभ्यास गर्नुपर्छ साधक। सबै थोक गर्छ, अहिंसै पालन गर्दैन भने चाहिँ त्यो धर्ममा जान। बुद्धले जीवनभर अहिंसा अहिंसा भने अब कैयौँ बुद्धिस्टहरू अहिले हिंसामा लागे फेरि हो। त गीताले, उपनिषदले, भागवतले कैयौँ अहिंसाको व्याख्यान गरो, कैयौँ हिन्दूहरू हिंसामै छन् अधिकांश। हामी कति प्रतिशत भन्छौँ? 84% भन्छौँ हिन्दू, होइन? 84 कति? 81 घटो। 81%मा 1% चाहिँ अहिंसालाई पालन गर्छन् कि? अहिंसा भनेको स्थूल अहिंसा, पशु चाहिँ नकाट्ने। अब त्यो पशु नकाटेर अर्कालाई गाली पनि नगर्ने, कुभलो पनि नचाहने, अहिंसा अपीडनम हो। पशु हिंसा मात्रै नगर्ने 1% होलान् हो। त्यसमा पनि अझै भगवानले खोजेको कस्तो पात्र? कुभलो पनि नचाहने, निन्दा पनि नगर्ने, द्वेष रहित सत्यको अनुष्ठान गर्ने, महावाक्यको विचार गर्ने, शास्त्रको बीजलाई जान्ने, अभ्यास गर्ने, आत्माका लागि जिउने, सत्य नै जीवनको परम लक्ष्य भएको साधक त कैयौँ युगमा कैयौँ समयमा एउटा एउटा प्रकट होला। लक्ष्य त्यो हो। त्यहाँ नपुगुन्जेल अध्यात्म सिद्धि हुँदैन। यी जिउने कुराहरू हुन्। क्षान्ति, यी कुरालाई जीवनमा लागू गर्ने कुरा हुन् है सोमनाथ। अमानित्व लागू गर हो, अदम्भित्वमलाई लागू गर जीवनमा, अहिंसालाई लागू गर, क्षान्तिलाई लागू गर। क्षान्ति सहनम, क्षान्ति प्रतिकूल परिस्थितिहरूलाई बोधपूर्वक सहनम, शान्ति तितिक्षा आदि सहनम, सहन गर। शीत उष्ण गर्मी, निन्दा अपमानहरू, प्राप्ति अप्राप्तिहरू के गर, दुःख कष्टहरूलाई के गर, सहन गर। किन यो प्राकृतिक चिजहरू हुन्, घटित हुन्छ, प्रकृतिमा आउँछ भन्ने बुझ अनि के गर, सहन गर यसलाई। आर्जवम, पढिरहेछौ गइरहेछ, एउटा उतो गर गर भन्यो, एउटाले केही भन्यो भने झडङ्ग गर्छ, ठुलो स्वर गर्छ, अनि त्यो मूर्खको कल्याण कसरी हुन्छ? अलिकति पनि सहनशीलता छैन, भित्तामा गएर उफ्रिन्छ।
कसै कसैको भित्तामा उफ्रिने, कोठामा उफ्रिने, हाम फाल्ने त्यस्तो बानी हुन्छ हो, त्यो मूर्ख हो। सहनम, प्रतिकार नगरिकन त्यसलाई के गर्ने? सहन गर्ने। के को विषयमा सहन गर्ने? कसैले मानसिक रूपमा तिमीलाई भड्काउन खोज्यो, उक्साउन खोज्यो भने त्यसलाई सहनम, सहन गर्ने, आफ्नो नियन्त्रणलाई नगुमाउने। सहनमको नाम के हो? उसले तिमीलाई गोली हान्न आँटो, सहनम भनेको हो। बाँच्नु पर्यो नि त। तर तिमीलाई गोली हान्न आँट्यो, सहनम माने तिमीले कुनै कुरोमा प्रवृत्त हुँदा, तिमीले केही बोल्दा, तिमीले कुनै गतिविधि गर्दा तिम्रो वर्तमान जुन शान्ति हो त्यसमा खलल आउनु भएन, त्यो हल्लिनु भएन, तिमी विचलित हुनु भएन, त्यसका लागि सहनम, शान्ति भनेको। त्यो गर्न थाल्दा फेरि जिउ भड्किन्छ, विचलित हुन्छ। हो, त्यो अर्थमा चाहिँ के हो, आफ्नो स्थिरतालाई कायम राख्नका लागि कतिपय कुरोलाई साधकले छोडिदिन्छ। ठिक छ बिचरा, किन? आफ्नो केन्द्र भञ्जन नहोस् भनेर। बुझ्यौ नि? अब जेसु सबै तिम्रो वरिपरिका सबै तिमीलाई बर्बाद गर्नेवाला छन्, तिम्रो वरिपरि भएका सबै के छन्? तिमीलाई सक्न अघि बढिरहेछन्। अनि सबैसँग भिडेको भिडै भिडेको भिडै गरेर दिनभरि झगडा हुन्छ। भिडिरहनु हो भने के हुन्छ? दिनभरि झगडा भएको भई, बाजेको बाजै, कराएको कराई, खाजा खायो फेरि करायो, भात खायो फेरि कुटाकुट गर्यो, यत्तिकै दिन जान्छ। किनभने सबै हमलावर छन्। यो सबै अवस्थालाई, प्रतिकूलतालाई सहन गरेर कृष्ण भज, केन्द्रमा बस भनेको सहनम भनेको। बुझ्यौ नि? कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, यी सबै कुरालाई आर्जवम, आर्जवम अवक्रत्वम रिजुता। रिजुको भाव हो आर्जव, रिको वृद्धि भएर आर भयो कि भएन? हो, जुको गुण भयो, अबादेश भयो, आर्जवम। रिजुको भाव आर्जव, सरलता। अवक्रत्वम बाङ्गो टिङ्गो होइन, सिधा सरल सहज हुनु पर्यो साधक। के हो यो भन्यो भने यस्तो यस्तो भयो भन्छ उसले सिधा रूपमा, ढाँट्दैन, छल्दैन, ठग्दैन। मनमा आयो नराम्रै कुरो आइरहेछ, कस्तो महसुस हुँदैछ भन्दा मलाई बडो दिव्यताको अनुभव हुँदैछ, मलाई त उडे उडे जस्तो लाग्दैछ, मानौ म अर्कै ब्रह्माण्डमा छु भनेर ढाँट्छ भनेदेखि त्यो फटा हो। म विचलित भइरहेको छु गुरु, मनमा यस्तो यस्तो आइरहेछ भन्छ भने त्यो छिटो अगाडि बढ्छ। जसले बाङ्गो टिङ्गो गर्यो नि, ढाँट्यो नि, त्यो जीव साधनामा कहिल्यै अघि बढ्न, आफू म त खत्रै हो भन्ने चाहन्छ। फेरि त्यहाँ आर्जवम हुनुपर्नेमा पनि फेरि आत्मश्लाघामा गइहाल्छ। मलाई त गीता पढेको कस्तो दिव्य अनुभूति। कहाँ गीता पढ्दा दिव्य अनुभूति हुन्छ? अहङ्कारलाई हिर्काएको हिर्काई हिर्काएको हिर्काई गर्दा रिसाको रिसाइ गर्छ नि, बुझ्यौ? जीवको अस्तित्वलाई धुलाई गरेपछि खुसी भएको भए हुन्छ जीव? जबसम्म युद्ध जित्दैन, युद्ध विश्राम जबसम्म हुँदैन, तबसम्म शान्ति हुनेवाला छैन। साधनामा, अभ्यासमा, अध्यात्ममा मरे शान्ति हुँदैन। भ्रममा नपरिहाल्नु। गीता पढ्न थाले अब शान्ति, अब बल्ल अशान्ति सुरु हुन्छ। किनभने समस्या थाहा लाग्छ नि, समस्यै थाहा नभएको बेहोसलाई पनि आनन्दै छ, अर्को परमहंसलाई आनन्द छ। बीचको जो अभ्यासी हो त्यसलाई त परम बेचैनी छ, निन्द्रा लाग्नु हुँदैन, टाउको दुखेको दुखै, हुनुपर्छ। छटपटाको छटपटाइ हो, किन भएन भनेर तडपेको तडपै हुन्छ नि ऊ, र ढाँट्नु भएन, सरल हुनु पर्यो। यस्तो भएको छ मलाई, कहीँ पुगेको छैन, केही भएको छैन, गइँदैछ, मेहनत जारी छ भनेर सरल सिधा हुनु पर्यो। कस्तो भयो 2 वर्ष भयो तिमीहरूले पढेको संस्कृत भन्दा, है म त ब्रह्म प्राप्ति हुन आँटिसक्यो, अब ब्रह्म भनेको होइन, बल्ल अलिअलि केही हुँदैछ, दुःख छ बहुत, ढाँट्नु भएन। अहिले बजार छ, ढाँटको बजार छ, हेर 2 दिन यस्तो गर अनि कस्तो भयो भन्दा अब साक्षात् गुरु बसेको छ अगाडि कुर्सीमा, तपाईँ उड्दै हुनुहुन्छ, तपाईँ दिव्य हो भनेको भनै छ ऊ बिचरा, उसैलाई थाहा छैन के। गुरुहरू दोकान धापेर नि योग सूत्रको राम्रो अर्थ नजान्नेहरू महायोगी छन् हो। भगवद् गीता राम्रो नपढेकाहरू जीवनको दिशानिर्देश गर्ने उपदेष्टा भएर गादीमा आसीन छन्। पुराणको दुईटा श्लोक उच्चारण राम्रो नगर्ने बडा बडै पुराण वाचक भएर हिँडिरहेछन् र टुक्रा टुक्रा भाइरल भइरहेको हुन्छ क्या बेला बेला नि। हजारौँ मान्छेलाई लिएर सम्बोधन गरिरहेका हुन्छन्, एउटा श्लोकमा 6वटा गल्ती छ। त बजार यस्तो छ, बजार सारा झुटको खेती छ। प्राणनाथजीले झुटको खेतीको बहुत राम्रो व्याख्या गर्नुभएको छ। त यस्तो हुनु भएन हो। तिमीले गीता पढेको, तिमीले पुराण सुनेको, तिमीले धर्मशास्त्र पढेको, भोलि गएर समाजलाई ठग्न होइन है। अब यतिवटा श्लोक रटेपछि म गाउँमा गएर साथ पार्छु भन्ने सोचौला नि तिमीहरूले। गाउँमा गएर काकी हजुरआमा माइजूहरू भेला गरेर एकदम आत्मै आत्मा भनिदिएपछि, सत्य भनिदिएपछि तिन चारवटा श्लोक नबिसाई गडड भन्यो भने मान्छे चुप लागिहाल्छ नि। के जगतमा कसले के जानेको? तिन चारवटा श्लोक चाहिँ सुरुमा नबिसाई भनेको भनै गऱ्यो भने बुझ्दैन जनताले त। यसले सकेर आएछ भनिहाल्छ नि। त्यही तिम्रो एक नम्बरमा फेरि फेल भइहाल्यो, त्यही जनताले तिमीलाई फेल गराइदिइहाल्छ नि। जो जान्दैन उसले फेल गराइदिन्छ तिमीलाई। उसले तिमीलाई ढोक्छ, उसले तिमीलाई पूजा गर्छ, माला चढाउँछ, धोती चढाउँछ, राख्छ, एउटा खाटमाथि कुर्सी राखेर त्यहाँ बसाउँछ। अनि तिमीलाई लाग्छ कि म त भगवान् हुँदैछु कि क्या हो, केही पाएँ होला, म पनि कहीँ पुगेँ कि क्या हो, विद्यापीठमा हुँदा त मलाई खासै टेर्दैन थिए, भुइँ सुतिन्थ्यो, तर यहाँ आएको मलाई त अचानक मान्छे गाडीमा लिन पनि आउँछन्, जय पनि भन्दैछन् भनेर फेरि एक नम्बरमा गइहाल्छ। लुडो छ नि त्यो एउटा, 99मा गएर छेरेको जिन्दगी लुडो छ है नानीहरू। गाउँमा गएको भत्तै माथि पुर्याइदिन्छन् त्यो फेरि। त्यस कारणले गर्दा आर्जवम सरल हुनु पर्यो, सहज बन्नु पर्यो। र यी सबै कुराहरू गुण ल्याइरहनको लागि आचार्योपासनम, जीवले आचार्यको उपासना, गुरु सेवा, गुरु सेवाद्वारा हृदयमा शान्ति, हृदयको विकारहरू नष्ट हुँदै जान्छ। गुरु सेवा माने ज्ञानको सेवा, गुरु नाम गरेको व्यक्तिको सेवा, गुरु सेवा गर्नुपर्छ भनेर एउटाले गुरुलाई बोकेर हिँड्दै रहेछ अरे बाटो, गुरुको खुट्टा छँदैछ बिचरा। गुरु सेवा भनेर गुरु अब बलियै छ, गएर कोही तेल लाएको लाई गर्ने गुरुलाई, त्यस्तो खालको गुरु सेवा हो। गुरु सेवा माने व्यवहारिक भौतिक कुराहरू आफ्नै ठाउँमा छन्, सामान्य कुराहरू, त ज्ञानको उपासना। गुरु सेवा माने बोध निष्ठा, त्यसो भए गुरु आउँदैछ, गुरुलाई चाहिँ लातले दिएर गुरु चाहिँ यो उ रहेछ, यो पनि हामी जस्तै हो, त्यस्तो भनेको हो त। गुरु सेवाको अध्यात्ममा ठुलो महिमा छ। र सेवा पनि के हो, हरेक कुरो सिक्नुपर्छ क्या मान्छेले। कोही कोही मान्छे गुरुले भनेको चाहिँ मान्दैन कि, तर गुरुले भनेको गुरुको नाममा चाहिँ ऊ राजनीति गर्छ। हाम्रो गुरुले भनेको हो यस्तो हो भन्छ, गुरुले चाहिँ भनेको साँच्चीकै चाहिँ मान्दैन, तर हाम्रो गुरुको फोटो यहाँ खोइ भन्छ, हो हाम्रो गुरुको सम्बोधन किन भएन भन्छ, भाइ यसो गर भनेको त्यो चाहिँ मान्दैन ऊ फेरि। त्यस्ता खालका गुरु सेवक अहिले धेरै छन्। गुरु बिचरा जिन्दगीभरि खाली खुट्टै हिँडे, गुरु भोकै हिँडे बिचरा। गुरु मरेपछि चेलाको दिन आउँछ अरे क्या, बुझ्यौ नि। हमारे गुरुजी ऐसे थे भन्छ, रुन्छ, कराउँछ, ठुलो फोटो बनाउँछ गुरुको, भित्तामा टाँस्छ र उसले आरती गर्न थाल्छ। जिउँदैमा हुँदा गुरुले खाजा के खाए थाहा छैन, गुरु बिचरा के गर्दैछन्, चप्पल थियो कि थिएन। गुरु मरेपछि बाप रे वो त परमहंस, आइए ढोगी, ठुलो दान पात्र अगाडि राख्छ, गुरुको फोटो लगाइदियो, एउटा धुन त्यहाँ स्पिकर राखेर लगाइदिइरह्यो। गुरु मरेपछि नि त्यस्तो होइन है, गुरु मरोस् गुरु मरोस् भनेर जप गर्ला भने तिमीहरूले फेरि। गुरु सेवा भन्ने बोधनिष्ठा, बुझ्यौ? गुरुले भन्नु नपरोस् कुनै पनि कुराहरू, व्यवस्थाको विषयमा, ज्ञानको विषयमा भन्नु सही छात्र सही शिष्य त्यो हो जसले गुरुको मनोभाव अनुकूल कार्य गर्दछ, अध्ययन गर्दछ, अभ्यास गर्दछ, सेवा गर्दछ। त्यो बोलिरहनु नपरोस्। गुरु हुँदा एक सौ भद्र भए जस्तो छ, गुरु अलिक परतिर गयो भनिसक्दा यहाँ घरै उचाल्ला जस्तो गर्दैछ, त्यही फत्काउला जस्तो गर्दैछ, झ्याल फुटाउला जस्तो गर्दैछ। त्यो मूर्खको कल्याण हुन्छ जीवनमा? कह समय। अस्तु, अद्य एतावत् विचारं कुर्मः। यी एक एकवटा गुणलाई के गर्ने? जिउने कुराहरू।